पूर्व सैनिक सचिव रथी विवेक कुमार शाह, जसले दरबारमा आफ्नो जीवनका अमूल्य वर्षहरू बिताउनुभयो र यो पुस्तकलाई सार्वजनिकीकरण गर्नुभयो। र दिपेन्द्र सरकारको शीर्ष भूमिकामा को होला, यहाँहरूले अनुमान गर्नुभएकै छ। त्यो शीर्ष भूमिकामा आउने कलाकारको नाम हो कलाकार प्रदीप खड्का। जोरदार तालीले स्वागत गरौँ। पछिल्लो ढोकाबाट दिपेन्द्र सरकारको भूमिकाको निर्वाह गर्नका लागि आउँदैछन् कलाकार प्रदीप खड्का। लगातार र जोरदार तालीको अपेक्षा गर्दछु। प्रदीप खड्का। अहिलेका साथीहरू पछाडि उभिदिनुहुँदैछ। Thank you. चारैजना पछाडि पल्लोपट्टि अझ पर, अलिकति पर ब्रदर, अलिकति पर। यस।
जुन कुरा हामीले पछाडि एउटा व्हाइट एउटा ब्यानरले छोपेर राखेका छौँ, यो केही छिनमा खुल्नेछ। र चलचित्र बनाउने क्रममा चङ्खे सङ्खे पङ्खेबाट म एउटा सुरुवात गरेको थिएँ। आज एउटा मेरो चलचित्र प्रेम गीत हुँदै प्रेम गीत 2 रिलिजको क्रममा छ। अब रिलिज आइसक्यो, त्यसपछि अब मैले के गर्ने, त्यो हुनाले आज एउटा विशेष दिन, यो जेठ 19 गतेलाई विशेष टार्गेट गरेर आज 17 गतेको दिन हामीले एउटा स्पेसल एनाउन्समेन्ट गर्दैछौँ। हाम्रो अतिथि महानुभावले त्यसलाई खोलेर एउटा यहाँहरू समक्ष ल्याउनु हुनेछ। र यो मेरो लागि एउटा ड्रिम प्रोजेक्ट हो, जसको लागि म विगत 6 महिनादेखि हामी यसको एउटा खोजीमा थियौँ र आज यसलाई चाहिँ हामीले खोल्ने एउटा जुर्यो भनौँ। अब केही छिनमा हजुरहरूले के हो भनेर थाहा पाउनुहुनेछ र यो मेरो दुई चार शब्द यहीँ छोट्याएर एउटा कामलाई अगाडि सार्ने अनुरोध गर्दै धन्यवाद।
जस्तो छ। अब होइन, पछाडि पछाडि अर्कै किला छ, अर्कै किला छ अगाडि मात्रै बिस्तारै। यो हो सन्तोष सेनको प्रस्तुति दिपेन्द्र सरकार, A forbidden love story or a concealed massacre on street. जेठ 19, 2075मा प्रस्तुत गर्ने उद्देश्यले नेपालको इतिहासको एउटा कालखण्ड र त्यो कालखण्डको सर्वव्यापी सबैले मनन गरेको एउटा प्रेम कथा हो दिपेन्द्र सरकार। र विभिन्न सामाजिक दायित्वहरूका कारण पर रहनु परेका अवस्थामा उहाँद्वारा स्वर्गीय श्री 5 दिपेन्द्र वीर विक्रम शाहदेव सरकारद्वारा रचित एक दर्जन गीतहरू उहाँको सङ्गीत टिचर शोभाबहादुर सुनामको हातमा अझै पनि छ। त्यही दिपेन्द्र सरकारका बाहुलीबाट निस्किएका।
अहिले यो विषयमा चाहिँ अब हाम्रो डिरेक्टर, हाम्रो क्रिएटिभ टिमहरू फाइनल नभइकन कस्तो कन्सेप्टमा जान्छौँ हामी भन्न त म सक्दिनँ, तर what I think is एउटा घरमा काम गर्ने केटीले सायद सिन्ड्रेलाको स्टोरी पढेको छ भने उसले आफूले आफूलाई त्यो सिन्ड्रेला सम्झिन्छ होला सायद जुत्ता लगाएपछि, होइन? त्यही भएर म मोटाउँछु मोटाउँदिनँ त्यो पछिको कुरा भयो, तर एउटा प्रेजेन्टेसन कसरी हुन्छ? अब प्रेजेन्टेसन हुँदाखेरि सायद कुनै केटाले आफूले आफूलाई दिपेन्द्र इमेजिन गर्न सक्छ कि सायद त्यसरी पनि जान सकिन्छ, so that I don't have to gain some weight, होइन? अब होइन, हामी रियल नै प्रेजेन्ट गर्छौँ भने 200जना क्यारेक्टर होला स्टोरीमा, सबैको अनुहार मिलाएर सबैलाई दिपेन्द्र सबैलाई ऐश्वर्या बनाएर त राख्न सकिँदैन सायद, होइन? त्यही भएर मेरो मात्र क्यारेक्टर, मेरो मात्र फिजिक मिलाउन पनि भएन, त्यही भएर ब्यालेन्स भएर कसरी जान्छु त्यो फाइनल भइसक्यो। मैले दिपेन्द्र सरकारलाई एउटा नेपालको सबभन्दा पपुलर, सायद सबैले मन पराउनु भएको फ्युचर किङ हुन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो सायद उहाँ, होइन? अहिलेसम्म मैले त्यति बुझेको छु र त्यसरी नै हेरेको छु। अब बाँकी फिल्ममा के कस्तो आउँछ त्यो चिज चाहिँ पछि नै थाहा। अहिले के पनि छैन, अहिले हामी 22मै छौँ। अहिले हामी जस्ट जेठ 19को छेको पारेर टाइटल मात्र अनाउन्स गर्दैछौँ। अब हाम्रो क्रिएटिभ टिम सबै फाइनल भएपछि उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ।
यो चाहिँ अब एउटा हामीले बुकबाट एउटा राइट लिइसकेका छौँ दिपेन्द्र सरकार जसको चाहिँ अब एउटा तटस्थ नै म्याक्सिमम् हामीले गर्छौँ यसमा। त्यो बुकमा आधारित रहेर त्यसबाट चाहिँ हामीले अब सबै बुक नै हामीले मुभीमा उतार्न त सक्दैनौँ, तर पनि त्यो बुकबाट एउटा म एउटा दिपेन्द्र सरकारबाट एउटा इन्सपायर भएर एउटा जुन जस्तो कि हलिउड बलिउडमा बन्छ त्यस्तो स्टोरीमा मुभी हामी पनि किन नगर्ने, ट्राई गर्न सकिन्छ भनेर एउटा अगाडि बढिरहेको छौँ। त्यो एउटा क्रिएटिभ टिम फाइनल गरिसकेपछि त्यसलाई कुन रूपमा लैजाने र कुन रूपमा इन्डिङ गर्ने भन्ने चाहिँ पछि नै यसलाई हामीले चाहिँ
जस्तै हामीले खोजेको चाहिँ के हो भने हिटलरको नाममा धेरै फिल्म बनिसक्यो होइन। हिटलरको प्रत्येक पर्सनालिटीको एक एकवटा सब्जेक्ट होला, कुनै वार होला, कुनै उहाँको स्ट्राटेजीसँग रिलेटेड होला, कुनै लभ लाइफ होला। हामीले यसमा कन्सन्ट्रेट गर्ने बेसिक भनेको लभ लाइफ हो, तर त्यो लभ लाइफसँग रिलेटेड धेरै चिज हुन्छ नि होइन। अब जस्तै देवदासमा फ्यामिलीले उसको लभ गर्न जड्या भएको थियो, सायद यसमा मार्न पर्ने भएको थियो कि के होइन, त्यो हामी अहिले त्यो जान्दैनौँ। अहिले डिरेक्टर राइटर फाइनल भएपछि उहाँहरूले गर्नुहुन्छ, तर हामी सेन्ट्रिक हुने चाहिँ लभ लाइफमा हो। अहिलेसम्म कसैले आऊ खेल्ने भन्नुभएको छैन।
उसले जे आशिष छैन जतिको मुभी कहीँबाट अफर आयो, जस्तो प्रेम गीत दुई प्रेम गीत जस्तो स्टोरी या मेकिङ वाइज त्यस्तो गर्ने कोही भेट्टायो भने यो नगरिकन त्यो पनि गर्न सक्छ। मैले चाहिँ उसलाई ब्लक गर्नको लागि एनाउन्स गरेँ होइन। जेठ 19 गते जुन डेट छ त्यो डेटको लागि हामीले चाहिँ यो एनाउन्स गरेका हो। अहिले हामीले यसमा हामीले रिसर्च मात्रै गरेका छौँ र यो फ्लोरमा जाने भनेको हाम्रो प्रेम गीत 2 रिलिज भइसकेपछि मात्रै हो।
अब एज अ एक्टर होइन, प्रेम गीत, प्रेम गीत 2 अथवा त्योभन्दा अगाडि पनि मेरो काम सन्तोष दाइले देखिसक्नु भएको छ। त्यो मैले भन्ने भन्दा पनि जसले इन्भेस्ट गर्दै हुनुहुन्छ उहाँ कतिको कन्फिडेन्ट हुनुहुन्छ। यदि मैले त्यसलाई जस्टिफाई गर्न सक्दिनँ, केही डाउट थियो भनेदेखि सायद असाइन नै गर्नुहुन्न थियो होला होइन। त्यही भएर म कन्फिडेन्ट छु वा छैन भन्दा पनि म सन्तोष दाइको कन्फिडेन्सलाई चाहिँ एक्सेप्ट गरेर अगाडि जाँदैछु।
Thank you very much. उपस्थितिका लागि सम्पूर्ण हाम्रो सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई धन्यवाद दिन्छु। आशिष फिल्मको तर्फबाट।
धन्यवाद। घमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ। घमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ। जहिले पनि परदेशी भने, जहिले पनि परदेशी भने गीत अर्कै गाउँछ। घमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ। त्यो लाली गुराँस सुनका बने, त्यो लाली गुराँस सुनका बने,